सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। भिडियो
तपाईँ एमाले एमाले भएर केपी ओलीको राजीनामा माग्दै हुनुहुन्छ तपाईँ एमाले भएर
हो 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 हजुर, माग्दैछु। In free and frank right now.
कसको? KP ओलीको। एमाले भएर केपी ओलीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ, के भएको तपाईँलाई?
हो, it's true.
तपाईँ सन्चै त हुनुहुन्छ?
उहाँको राजीनामा मैले मागेँ।
केपी ओली जस्तो महापुरुषको राजीनामा माग्ने तपाईँलाई के भएको हो भनेको क्या?
उहाँले राजीनामा दिएन भने देश पनि सकियो, पार्टी पनि सकियो, उहाँ पनि सकिनुहुन्छ, हामी पनि सकियो। हामी लामो, हामीभन्दा त उहाँहरू धेरै लामो छ।
एमाले सकिन बाँकी छ र?
म चाहिँ नि 100% फुल फेजमा चाहिँ नि जिताउन नै लाग्यो।
तपाईँहरूलाई थाहा हुँदो रहेछ है, यस्तो लज्जास्पद हार हुँदैछ भन्ने कुरा थाहा हुँदो रहेछ। यत्रो एमाले हार्दाखेरि त चुनावै हुन नदिइकन चुनाव भान्नुपर्ने एमाले किन चुनाव हुन दिएको? सुधारिएको काङ्ग्रेस भनेको कस्तो सुधारिएछ भन्दा स्वयं गगन थापा समेत चुनावमा हार्नुपर्ने गरेर कङ्ग्रेस कस्तो सुधारिएको हो?
आम नेपाली जनता जिल परेका छन् है। गगनजीले चुनाव हारिरहँदा के भन्दा जनताले परिवर्तन चाहेको नि आम
होइन होइन, आम नेपाली जनता जिल परेका होइनन्, जनताले जिल पारेका हुन् तपाईँहरूलाई।
होइन
गगन थापाको नेतृत्वमा चुनावमा जाँदाखेरि घन्टी मुनि चाहिँ छ कङ्ग्रेस, यदि शेरबहादुरकै नेतृत्वमा चुनावमा गएको भए चाहिँ कङ्ग्रेस माटोमुनि हुन्थ्यो भनेर भनिन्छ। अब पहिला पहिला काङ्ग्रेसका बुढा धेरै, एमालेका कुरा धेरै भन्थे। अब यसरी भन्ने हो भने एमालेका कुरा धेरै, काङ्ग्रेसका बुढा धेरै, रासोपाका बुढा धेरै भन्ने भयो अहिले।
बुढा धेरै।
अरू मान्छेहरू फेसबुकमा हुनुहुन्छ, अरू सामाजिक सञ्जालमा रमाइराख्नु भएको छ।
तर सही मिलायो के कुरा चाहिँ।
फेसबुकमा तपाईँ कम हुनुहुन्छ र? तपाईँ प्रधानमन्त्री भएपछि सबैले ढुङ्गा बोक्नुपर्छ,
यस्तो छ, त्यो पनि फेरि कुन मुडमा कसरी प्रश्न सोधिएको हो भन्ने कुरामा छ।
कुन मुडमा
फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नु नि हो कि भन्ने।
फेरि चिन्ता लागेको।
त्यस्तो होइन।
सरकारको नेतृत्व तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो।
हजुर हजुर अँ
अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
अँ
चुनावको बेलाको रहेछ।
यहीँनिर हामी कहाँ हाम्रा विङ्सहरू कहाँ भइरहेको छ।
सरकार तपाईँहरूको थियो, किन आत्मसमर्पण गर्न लागेको त पुलिसलाई?
सरकार थियो, मान्छौँ हामी, सरकार थियो। सरकारमा हुँदाखेरि पनि हाम्रा ती जुन जुन हाम्रा अङ्ग हुन्, अङ्गले कति काम गरे कति गरेन। तपाईँको ब्यारिकेड तोड्नका लागि।
किन काम गर्न नसक्ने बनाएको त आफ्ना अङ्गहरूलाई?
भन्ने लाग्छ र
तपाईँले हामी थोत्रा पार्टी होइनौँ भनेर भन्नुभयो नि, किन होइन तपाईँ थोत्रो पार्टी?
होइन। सुन्नुहोस्,
शेरबहादुर र आर्जुले टिकट बाँडेको हुँदाखेरि चाहिँ थोत्रो पार्टी, गगन थापाले टिकट बाँड्ने बित्तिकै नयाँ पार्टी हुन्छ? तपाईँहरूले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभयो, देशलाई सिङ्गापुर त बनाइहाल्नुभयो, अब फेरि के बनाउनलाई चुनाव लड्नु परेको तपाईँहरूलाई?
हामीले राजनीतिक अधिकारको हिसाबले सिङ्गापुरभन्दा माथि लयौँ। अब भौतिक संरचना र जनताको जीवन हो, होइन होइन।
ए भनेको तपाईँहरूले भनेको सिङ्गापुर चाहिँ यही हो, आजको देश जहाँ छ यही नै यही हो।
सकिन्न हो, सकिन्न। सही, आजलाई यति नै, बाँकी भिडियो आउँदै गर्छ, हेरौँ है पार्ट 1।